र आकाश कलरको पछाडि देखिसक्नुभयो होला, सोच्नुभयो होला एन्डी गुरुङकै हो।
अर्को सदस्य त्यो फेरि।
यो पनि अब सदस्य नै हो है, यो चट्ट थाहा पाइहाल्यो।
हाम्रो घरको सदस्य।
अब 30 करोडको रे
करोड होइन, लाख हो।
होइन, अब मेरो त
शुभकामना यो बडा दसैँको।
केटिएम पड्कायो टायर, पछाडिको टायर हेमा गुरुङले।
प्रगति गरोस्, दुनियाँ साराले चिनोस् होइन, आफ्नो मनले चिताएको कुरा सम्पूर्ण पुरा गर मेरो बाबुले नि।
हजुर, ल thank you आमा, ल धन्यवाद तपाईँलाई, ल सेवा ढोक छ तपाईँलाई, ल हस्।
हस् हस् हस्, ल भाग्यमानी मेरो बाबुलाई।
Subscribe to my channel.
Hello, good morning, नमस्ते, छ्याजालो झोर्ले। म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। घाम पनि गजबको लागेको छ र आकाश कलरको पछाडि देखिसक्नुभयो होला, सोच्नुभयो होला एन्डी गुरुङकै हो। होइन नि, गुरुङ त गुरुङकै हो, तर एन्डी गुरुङको होइन। एनलाई हटाएपछि डी आउँछ, डी पछि दीप गुरुङको हो। यो चाहिँ माल, नयाँ माल आइसकेको रहेछ। नयाँ माल तपाईँहरूलाई मैले देखाउनु पर्ने हुन्छ। साथीले अब चट्ट यो ब्रान्ड चाहिँ कुन हो, यसको नाम चाहिँ मैले पढ्न सकिनँ, अहिले पछि अब सोध्नुपर्ने हुन्छ। आज माल बजारमा गिरिसकेको छ। अब यसको बारेमा हामीले हल्का फुल्का साउजीसँग पनि मालिकसँग पनि कुराकानी गर्नुपर्ने हुन्छ। हेलो मालिक, यता आउनु पर्यो यार। यो कम्पनी कुन हो भन्ने कुरो पत्ता लागेन। हाम्रो कल्चर गीतको अब किङ डाइरेक्टर।
नमस्ते। किङ त होइन, कल्चर गीतको संरक्षण गर्ने व्यक्ति भन्छु म चाहिँ।
त्यसो भए यो माइक समाउनु पर्ने हुन्छ।
अब किङ भन्दा यो किङ हरेक थरीको हुन्छ, त्यो किङ चाहिँ भन्न भनिहालौँ।
किङ भने हो। यो नयाँ माल बजारमा गिरिसकेछ है। यो कुन चाहिँ कम्पनी हो?
गिराए। यो यसको लोगो चाहिँ यहाँ छ होइन,
लोगो तर मैले पढ्न जानिनँ यो लोगो।
नामी हो, नामी हो।
नामी, नामी, ओके।
यसको चाहिँ फिचर एकदम राम्रो हो, इभी गाडी हो
यो बिजुली गाडी हो है, तर एकदम कलर एकदमै मन पर्यो यार।
है। यस्तो यो मैले के छ भने छोरछोरी हुर्किसकेँ, म आफैलाई मात्रै नि टार्गेट गरिनँ, छोरीले छोराले नि चलाउन मिल्ने अहिलेको यो जेनेरेसनलाई नै हो नि, त्यसले गर्दा चाहिँ मैले यो कलर छानेँ।
ओके ओके, यस,
सबैलाई जस मन परेको छ, राम्रो लाग्यो भन्नुभएको छ।
तपाईँलाई शुभकामना छ है।
Thank you very much, thank you.
यो नयाँ, यो के रानी नै भनौँ यसलाई होइन,
रानी अब जस एउटा सदस्य थपिएको छ मेरो घरमा।
एउटा सदस्य थपियो हो।
अब यो पनि अब हामीलाई
अलिक यो ड्युक बाइकमा अलिक सुहा थिएन क्या डाइरेक्टर साहबलाई, खतरा खतरा। अब चाहिँ सर्लक्क होइन र।
यस्तो हो, अब बाइक त्यति बेला चाहिँ अलि पातलो पातलो, अब अलिकति उमेर नि कम थियो नि त है, बाइक चलाउने इच्छा त्यति बेला चलाइयो।
हो,
अहिले आजकल आफूलाई नि अलिकति उमेर ढल्कियो है जस्तो नि लाग्यो, अलिक गाह्रो साह्रो भएर नि एउटा सहारा चाहिँ ल्यायो क्या मैले।
ल ठिक छ। अब हामीले पनि पक्कै पनि यसमा सवारी गर्न पाउनेछौँ होइन।
ए यो सबै साथीभाइ अब आफ्नो त छँदैछ होइन, साथीभाइ फ्यामिली सबैको लागि हो क्या यो।
हो, अब यसो एकछिन भित्र पस्नुहोस् त, यसको फिचर्स हेर्नु पऱ्यो कस्तो रहेछ। यो भित्रभित्र लुकेको हुँदो रहेछ ऊ पनि है।
अब यसको अब यसलाई स्टार्ट गर्नु, ए सिट हेर्नु, सिट अब च्याट्ट झर्नु पऱ्यो नि, अटो सिट छ है यो है, आफै ब्याक जान्छ, ए स्पेस दिन्छ क्या ढोकालाई, ठ्याक्क ढोका लाग्यो फेरि आफै अगाडि आउँछ।
गजबको। ए ए ओके ओके ओके।
यो सिट फेरि तातो चिसो सबै गर्न मिल्छ है।
ओहो, यहाँ हिरो।
अर्को सदस्य त्यो फेरि
यो पनि अब सदस्य नै हो है। यो चट्ट थाहा पाइहाल्यो अब मेरो मालिकको यो गाडी भनेर ऊ चढिहाल्यो।
हाम्रो घरको सदस्य। ए खुसी भएको छ, ऊ पो खुसी भएको छ आज।
हेलो, ल एकदम यो एकचोटि स्क्रिनमा
ल
ल, आहा, यो गजबको रहेछ।
स्टार्ट, ढोका लगाइदियो न पछि,
एसी सरर चल्यो।
सबै अन भयो। अब
यसको कति किलोमिटर जति रेन्ज रहेछ?
यसको भन्नु त लगभग 400 किलोमिटर नै दिएछ।
400? अरे बाफ्रे, कडा पो मैले 250 300 वाला देखिरह हो।
अब होइन, यसको फिचरिङ नै राम्रो क्या। यही वायरलेस चार्जर, यहाँ ठ्याक्क फोन राख्ने बित्तिकै चार्ज हुन्छ।
यस, ओहो, यो पनि गजबको कुरा आयो।
ठ्याक्क राखेँ नि, ए हो, चार्ज देखाइसक्यो,
यहाँनिर टट्ट फोन राख्ने बित्तिकै फोन पनि चार्ज, तर आइफोनै चाहियो जुन पनि।
चार्ज देखाइसक्यो, चार्ज होइन अरू जो जुन पनि यो यस के अरे यो वायरलेस चार्जर जो चल्छ नि त्यो चाहिँ हुन्छ।
Okay okay okay.
अब यो सबै यो सिस्टम यहीँनिर यो मोबाइल जसरी चलायो नि, यसो गाडीको बारेमा हेर्नु पऱ्यो नि, यहाँभित्र छ सब।
तर यो कति करोड, 35 करोडको रे यो
करोड होइन लाख हो।
होइन? अब मेरो त त्यही जान्छ।
ए अँ करोड। यो यस्तो छ अहिले लगभग 36को हो, दसैँ अफरमा ठ्याक्क भन्नुपर्दा 34 लाख है, क्यास 34 लाख।
होइन, गजबको लाग्यो यार। यो कति, यसको कति ग्राउन्ड क्लियरेन्स कति हो?
170 75 हो कि 90 यार, म फेरि सरी है थोरै।
अब अफ रोडमा अलिकति अब किनकि डाइरेक्टर साहब त कति जङ्गलतिर पनि कुदिरहेको हुन्छ, गाउँतिर पनि कुदिरहेको हुन्छ होइन।
हो हो
अब जताततै कुद्ने गाडी हुनु पर्यो तपाईँको लागि।
हो
अब गएर आधा बाटोमा राखेर फेरि अर्को गाडी हायर गरेर हिँड्नुभन्दा होइन, त्यो पनि अलि
हो त्यो त हो, तर मैले के हो भने अब बढी अब गाउँ गाउँमा जाँदा त त्यसै नि गाउँतिर हिँड्ने गाडी भइ नै हाल्छ।
हो
अब बढी काठमाडौँ भ्यालीमै सुटिङ हुने भएको कारणले गर्दा चाहिँ यो लिएँ।
ओके।
र अनि फेरि मोटरसाइकलमा हिँड्दा धुलो मैलो पानी नि हुने, अब मान्छेलाई पैसै ठुलो कुरो होइन रहेछ यसो होइन।
तर कति गजबको यार, कति कति एकदमै क्या लग्जरियस लाग्यो एकदम।
होइन लग्जरी नै छ।
यसले त ओहो, यसले पुरा रियाल चुहाएर बर्बाद बनायो।
विजय
ल यो हिरो पनि अब यहाँनिर आएर बसिसकेको छ, मालिकको गाडी हो, अब आएर बस्नै पर्यो होइन। ल ओके, फेरि पनि वान्स अगेन कङ्ग्रेचुलेसन है, एकदम खुसी लाग्यो।
okay, thank you very much.
यो साथीको प्रगति हो है, यस्तै
Thank you, thank you. माया हो नि त, साथीभाइको मायाले त एउटा खुसी, एउटा साथ सपोर्टले गर्दा म यो स्थानमा नि आएँ।
प्रगति गर्दै जाऊँ होइन, अगाडि बढ्दै जाऊँ, किनकि दुःख नि एकदमै धेरै गरेछ, ज्यान नघट्ने मात्रै हो। दुःख त आमामामामा कडै एकदम मेहनत गर्ने मान्छे हो, राम्रो छ, राम्रो गरिरहनु भएको छ।
ल
अझै पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै म
thank you. अब आउँदै गरेको दसैँ तिहारको पनि शुभकामना दिउँ है हामी दुईजना है त।
राइट। ल सबैजनालाई
ल हाम्रो एन्डी काले भ्लग हेर्नु नबिर्सिनु होला, प्रायः एकदम इन्ट्रेस्टिङ भ्लगहरू उहाँले बनाइरहनु भएको हुन्छ।
यस
मसँग काहीँ प्रोग्राममा, अब घरको प्रोग्राम भनौँ न, जता पनि उहाँले के भइरहेछ त होइन, टक्क कस्तो रमाइलो हो कि अब समय सान्दर्भिक घटनाहरू के भइरहेछ उहाँले ठ्याक्क भ्लग मार्फत पनि जानकारी दिइरहनु भएको हुन्छ।
यस
तपाईँलाई एकदम धन्यवाद होइन, मैले हेरिरहेको हुन्छु। अब के गर्ने, अब हामी यही म्युजिक फिल्डको मान्छे पनि होइन, साथीभाइको के आयो कस्तो आयो गीत सङ्गीत अब भ्लग के आएछ त्यो हेरिरहेको हुन्छु।
हो हो।
बधाई छ।
मेरो परी जस्तोको डाइरेक्टर साहब होइन, मलाई निकै उचाइमा पुर्याइदिनु भएको छ।
हो, हामीसँगै काम गर्ने अवसर पाएको थियो। त्यो अब म एक्लैले नि नभनौँ, हामी सबै टिमले।
अब सायद यो गाडी आज यो गाडी किन्यो, आज परीको नि सायद 3 मिलियन आज पुरा हुनेवाला छ।
त्यो आज केक एकैचोटि काट्नुपर्ने यार।
अलिकति बाँकी छ। तपाईँले काट्दाखेरि परीको नाममा पनि काटिदिनु होला।
ओके ल, सँगै काटौँ न त नि,
अब यसको पार्टी सार्टी त भएको छैन, अब त्यो खाम्ला पार्टी हामी डेली नै खाइरहेको हुन्छौँ होइन, तर हुनुपर्छ यसको चाहिँ स्पेसल्ली है, किनकि यो 36 करोड भनेको not a jokes है।
एक दिन हुन्छ खानुपर्छ। त्यसलाई निकालिदेऊ त, आलेलाई यहाँ पठाइदेऊ न यो।
त्यही भएर पनि अब धन्यवाद भन्दा अरू हामी त के नै दिन सक्छौँ र बेला बेलामा अब साथीभाइको गाडीमा चढेर घुमिन्छ होइन, त्यही नै हो।
अरे फोहोर गऱ्यो यार।
काम त ऊ डेलीको बिजी हो, दिनमै दुईवटा तिनवटा।
अहिले अलिकति आज त हिजो नि दुईवटा थियो सुटिङ, राति आइयो, अस्ति दुईवटा, आज नि दसैँको यो सायद अन्तिम सुटिङ नै हुनसक्छ है।
ओके, किनकि दसैँ पनि मनाउनु।
तयारी त तिनवटा थियो, तर अलि डेट मिलेको छैन। आज पनि दुईवटा सुटिङ छ, एउटा शितल गुरुङको, एउटा निर्जला गुरुङको, डे र नाइट गरेर मैले दुईवटा सुटिङको तयारी गर्दैछु।
ओके,
अब म सायद सुटिङमा जान्छु होला।
राइट,
आज घटस्थानको दिन, अब पूजा आज गरेर चाहिँ एउटा हाम्रो परिवारलाई भित्राएको छु।
ओके, एकदमै राम्रो दिनमा यो यस्तो दिनहरू चाहिँ हेराउनु पनि पर्दैन क्या। यो दिन भनेको एकदमै महत्त्वपूर्ण, एकदमै राम्रो दिन हो। यसमा हेराएर यो गते यो दिन भन्ने पनि हुँदैन। राम्रो दिनमा यसलाई रानीलाई भित्राउनु भएको छ। सबै फ्यामिलीलाई नै, दिप फ्यामिलीलाई नै मेरो तर्फबाट शुभकामना। र म एकचोटि अब sir घुमेर यसको फेरि अरू पनि क्लिपहरू लिन्छु।
ल thank you very okay,
Thank you very much mister Deep.
thank you ल है त, thank you, thank you.
आहा, यो खोल्दा पनि सर हो। ल यस्तो भयो, यताबाट सर घुम्दाखेरि गाडीको फिचर्स सर। अब यसमा बेला बखतमा चढिन्छ। ल हेर्नुहोस् त, कलरै एकदम मिठो लाग्यो, गजबको गाडी। एन्डी गुरुङले पनि पैसा भयो भने किन्ला यस्तो गाडी, नत्र साथीको हेरेर भने पनि चित्त बुझाउनु पर्ने हुन्छ। यता हाम्रो सीताराम भाइ, उसले पनि अब छिट्टै अब मन पराइसकेको छ, उसले पनि छिट्टै भित्राउने कुरा छ।
दाइको आशीर्वाद लागोस्।
अब शीतलको त अब
शीतल
नमस्ते नमस्ते।
बिएमडब्लु नै होला शीतलको त टार्गेट, होइन?
अब यो समयले कहाँ कहाँ पुर्याउँछ दाइ।
किन एकदमै हिट गायक, एकदमै मिठो मखमली गजबको छ यार आवाज त। एउटा गीत गाइदिनु पर्यो, एउटा गीत गाइदिनु पर्यो शितल गुरुङको सबभन्दा हिट गीत।
Thank you so much दाइ। मेरो एकदमै धेरै दर्शक श्रोताले मन पराइदिनु भएको गीत चाहिँ दिउँला चिनो युके लन्डनको हो।
गाडी जाँदै गरौँ न,
यस,
त्यसपछिको गीतहरू मैले सिर्जना गरेको गीत लेकाली मायाको चिनो,
आहा,
अनि अहिले पछिल्लो क्रममा गोर्खा जाने मोगलिनको बाटो भन्ने पनि आउँदैछ, आइरहेछ त्यो।
आए हाय, त्यो पनि गजब। यस,
अनि त्यो गीत चाहिँ म आफै खेल्ने कोसिस गरेको छु दाइ, खेलिसकेँ, आइसक्यो।
खेलिदिने हो। यस,
एकदमै धेरै दर्शक श्रोताले रुचाइदिनु भएको छ त्यो गीतलाई पनि।
त्यहाँ गएर तिम्रो खिच्दै गर।
पक्का पक्का पक्का।
अब अरू गीतहरू चाहिँ अब आज पनि सुटिङ हुँदैछ दसैँ विशेष गीतहरू, त्यही हो दाइ। अब दिउँला चिनो युके लन्डनको है त, ल सबैजनाको लागि।
एउटा हाम्रो यस टुक्का एकदम दसैँको विषयमा एउटा दसैँमा शुभकामना टाइपको दिनु होला, किनकि यो दसैँ पनि आइसकेछ, तपाईँको त मुखमा फ्याटै आइहाल्छ, त्यो पनि थाहा छ मलाई।
त्यो उमा जाने हो कि ढोकाबाट छिरेको छ नि, पसल हेर्दै गएको ठ्याक्क मोबाइल पसल रहेछ। उसले मोबाइल पसलमा गएर यसो हेरेछ होइन,
दसैँको शुभकामना होइन त।
यसो अनि यसो गोजिनी छाम।
हे दुःख कष्ट नआओस् कसैको, शुभकामना यो बडा दसैँको, दिउँला चिनो युके लन्डनको, मायासँग ज्यान टाढा भए नि, ख्याल राखी है बाचा बन्धनको। Thank you दाई, सबैजनालाई बडा दसैँको शुभकामना पनि।
ओके, ल हाम्रो शितल भाइ एकदमै मखमली स्वरको धनी, मलाई त एकदमै मनपर्छ स्पेसल्ली। र आज फेरि नयाँ गीत आउँदो रहेछ, आज सुटिङ परदेशीको कथा के थाहा, ओहो यो त ल
Thank you so much दाई, thank you. हाम्रो परदेशीको कथा घर बस्नेलाई के थाहा, यो टाइटलको गीत छ, सीताराम परियारको लय शब्दमा रहेको छ यो गीत चाहिँ। हाम्रो बहिनी हुनुहुन्छ मोडल अनि गायिका है यो
नमस्ते।
ओके, ल ल बहिनीलाई पनि स्वागत छ।
गीतको चाहिँ।
नमस्ते, म प्रतिभा सापकोटा, यसै गीतको गायिका, परदेशी गीतको।
यस,
सबैले सुनेर माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, ल बहिनीलाई पनि दसैँको शुभकामना।
Thank you. विजयादशमीको सम्पूर्णलाई शुभकामना है त।
तपाईँकोबाट पनि एउटा गीत त सुन्नुपर्छ होला। अब जस्तै दसैँको शुभकामना सहित एउटा गीत शितल भाइकोबाट आयो, तपाईँको पालो एउटा। तपाईँहरू त सीताको पनि आउँछ है सीताराम।
दाइ जाने हो। ए दाइ
ल एउटा हामी आज चाहिँ यहाँनिर सबै कलाकार नै भन्नुपर्छ, हामी सबै कलाकारहरू जम्मा भएको छौँ होइन।
सुटिङ
र यही मौकामा दसैँको शुभकामना पनि आदान प्रदान र एउटा एउटा टुक्का सबैकोबाट सुनिदिउँ।
कुन गाउने?
जुन गाना गाउनु पहिला गाउनु नयाँ त गाउनु
ल अब हामी हाम्रो ब्युटिफुल
किन गाउँदा नि हुन्छ
हुन्छ,
गायिका,
हुन्छ
आइहाल्छ।
ल
आइहाल्छ गीत गाइदिनु नयाँ नै।
तपाईँको नि पहिला तपाईँको गीत जस्तै हाम्रो शितल भाइले गाउनुभयो त्यस्तै तपाईँको कुनै हिट गीतकोबाट एउटा गीत गाइदिनु
हजुर, आज
हुन्छ।
आज सुटिङ हुने गाइदिनु ल ल
त्यो चाहिँ अब त्यो पनि गाउँदा हुन्छ
सीताराम दाई गाउँदै गर्नु, म आइहाल्छु है त।
ल
होइन, त्यस्तो नगर्नु न।
एकछिन न।
ल अब ल ठिकै छ। अब हामी सुटिङमा जाँदैछौँ।
हाम्रो सीतारामको त शीतल भाइ नि उठ्नु न, सीतारामको त त्यही
अब ल
एकदमै कडावाला त्यही जानु पऱ्यो आफ्नै।
हामी कडावाला। अब मेरो आवाजभन्दा शीतलको धेरै 10 गुणा राम्रो छ। शीतलले मलाई सपोर्ट गर्नेछ होइन।
ल ठिक छ, सपोर्ट गर्न पाइयो।
धेरै माया गरिदिनु भएको गीत चल्यो बतास गाउने प्रयास गर्छौँ है त।
यस।
हे धेरै बेर नि होइन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास।
होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
अरे बाफ्रे, खायो भाइ खायो। अब दुईजनाको दोस्ती छ नि, युनिक लाग्छ मलाई।
Thank you दाइ, thank you, thank you दाइ,
Thank you दाइ, एकदम thank you.
म जहाँ शीतललाई जहाँ भेटे पनि सोधिरहेको हुन्छु, हो कि होइन?
thank you, thank you दाइ।
हो नि?
हो एकदम एकदम दाइ,
खोइ त सीता, एक्लै शीतल मात्रै किन छ? दुईजनाको नाम फेरि क्या सिसीबाटै फेरि लेडिज टाइपको पनि छ क्या दुईजनाको।
सिसीबाटै यस यस
शीतल भन्ने पनि केटीको नाम पनि हुन्छ, हुन्छ नि।
हुन्छ हुन्छ।
अनि यता फेरि सीता भन्ने त झन्, तर राम थप्या छ फेरि त्यहाँ। त्यही भएर पनि नाममा युनिकनेस छ।
त्यहाँनिर हो नि, हो नि त,
दुईजनाको दोस्ती सधैँ यस्तै नै रहिरहोस्
एकदम एकदम एकदम।
thank you
है,
Thank you दाइ,
so much दाइ, thank you,
किनकि एउटा बन्डिङ हुन्छ नि मान्छेको, कति बिग्रिन्छ क्या, तर यो दोस्ती कुनै पनि कारणले कहिले पनि नबिग्रियोस्।
एकदम एकदम
म सधैँ यसरी नै भन्न पाऊँ, किनभने धेरै सम्बन्धहरू बिग्रेको देखेको छु।
एकदम दाइ धन्यवाद। हाम्रो छ बिग्रेछ
त्यो कारणहरू धेरै हुन्छ
फेरि हाम्रो यस्तो नि हो दाइ, हाम्रो झगडा नि भइरहन्छ, नभेटिनु नहुने झगडा नि भइरहने, त्यो भइसकेपछि सम्बन्ध त्यो भइसकेपछि सम्बन्ध हतपत बिग्रिन्न,
होइन। त्यो त बेस्ट हो नि त। एउटा इज्जत गरेर बोल्ने मान्छेहरूको सानो सानो कुरामा चित्त दुखाइ हुन्छ, तँ तँ भनेर बोल्ने एउटा साथी हुन्छ नि, त्यो चाहिँ फेरि टिक्छ एकदम लामो समय है।
दुखै हुन्छ। हो हो नि, ठिक छ एकदम, जे होस् एकदम।
त्यही भएर दसैँको शुभकामना मेरो तर्फबाट सबै फ्यामिली, हजुरहरूको फ्यामिलीलाई, र यो सम्बन्ध चाहिँ जुगौँ जुग यसरी नै कायम रहोस्। दुईजनाको मिलेमतोमा गीतहरू पनि आइरहेको हुन्छ होइन, शीतलको गीतसँग कतै न कतै सिताराम जोडिरहेको हुन्छ, युनिक पनि हुन्छ तपाईँहरूको, राम्रो पनि छ।
एकदम एकदम दाइ, एकदम एकदम एकदम
तपाईँहरूसँग सहकार्य गर्ने मैले पहिला नै बाचा नि गरेको छु, त्यो गरौँला।
एकदम चाँडै होस् दाइ त्यो, होइन शीतल?
Okay, thank you very much.
एकदम एकदम
तपाईँहरू दुईजनालाई मेरो सलाम।
Thank you सबैले शुभकामना दाइलाई पनि।
thank you, thank you दाइ,
तपाईँहरूको यो दोस्ती छ नि, मान्छेको आँखा लाग्ने खालकै छ, सधैँ यस्तै रहोस्, आँखा
thank you,
Thank you दाइ, thank you.
लाग्दै होस्।
thank you दाइ।
सबैले दसैँको शुभकामना पनि छ हामी सबै हाम्रो तर्फबाट नेपाली दाजुभाइ तथा दिदीबहिनी र अनि विशेष गरी हाम्रो आदरणीय दाइ हामीलाई एकदम माया गर्नुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ, एकदम माया गर्ने र एनडी दाईलाई एकदम विशेष धन्यवाद दिन चाहन्छौँ।
एकदम दसैँको शुभकामना सबैजनालाई, एनडी दाईलाई धेरै धेरै thank you so much.
ल, यो नयाँ गीतको पनि अग्रिम शुभकामना छ।
ल thank you, thank you दाइ,
एकदम
खान्छै खान्छ बजार त, शब्द त उसकै होला।
thank you.
शब्द लय नै यसपालि चाहिँ उसकै छ।
ए भाइ खायो केटाले खायो।
जे होस् अब शीतलले त्यही माथि मिठो गाइदिनु भएको छ, गाइदिनु भने चाहिँ फेरि मिस्टेकमा गाइदिएको छ यसले होइन।
शीतलको त मैले होइन, मलाई त अब लोक कलाकार, लोक दोहोरी कलाकारहरूमा स्पेसली मलाई एकदमै मनपर्ने स्वर हो कि
आहा एकदम एकदम
Thank you दाइ, thank you.
कानमा घोच्दै घोच्दैन क्या, यति मिठो मखमली छ नि, सधैँ यस्तै राख्नुहोस् यो आवाजलाई।
आनन्द आउँछ होइन त। आहा
अनि तपाईँहरूको त्यो लाउरे दोहोरीको पनि अब उद्घाटन हुनेवाला छ जस्तो लाग्दैछ मलाई।
ए
त्यो हाम्रो अहिले चाहिँ अब
दसैँपछि औपचारिक रूपमा अहिले हुन्न, औपचारिक रूपमा चाहिँ हामी दसैँपछि चाहिँ ओपनिङ गरेर दाईहरू निमन्त्रणा हुन्छ, दाईहरूलाई त्यो
औपचारिक चाहिँ अलि दसैँ पछाडि हुन्छ,
आउनै पऱ्यो नि, दाइले फेरि रक्सी सक्सी खाँदैन आजकल, अलिक मिठो मिठो जुस।
निम्तो अनि
जस प्रचार चाहिँ दह्रो हुन्छ
होइन,
दह्रो हुन्छ।
दाइकोबाट, त्यो चाहिँ आशा गरिरहेछ हामी।
त्योबाट त भइहाल्छ, त्यो त गरिहाल्छु।
एकदम।
ल, thank you,
ल हस् हस्, thank you
Thank you,
love
दाई,
thank you दाइ,
you मेरो भाइहरू,
हस् हस्, thank you दाई।
thank you दाइ, Thank you.
धन्यवाद। Okay, हाम्रो विजय लामा सरसँग मेरो आज धेरै दिनपछि भेट भएको छ।
धेरै एक डेढ वर्षपछि होला,
सायद एक डेढ वर्ष त होइन, 10 महिना भयो गीत निकालेको, डेढ वर्ष कसरी भन्नुहुन्छ?
डेढ वर्ष ए 8-9 महिना।
उहाँ चाहिँ मेरो परी जस्तै मुहार हँसिलो गीतलाई के गर्नुभयो तपाईँले भनिदिनु त?
मैले चाहिँ के भन्ने त, तपाईँहरूलाई ब्युटी बनाइदिनु, ब्युटी बनाएको।
एकदमै राम्रो भिडियोग्राफर। अनि
नमस्कार है सबैजनालाई। म चाहिँ विजय लामा, पर्दा पछाडिको सबैजनालाई खिच्दै हिँड्ने। अब यस्तै छ पेसाले, अब ब्याकग्राउन्ड भएको भएर कसैले चिन्दैन। अब हाम्रो आज सरजीको भ्लग युट्युबमा देखेको छौँ, सबैजनाले उहाँको युट्युबलाई अझै माया गरिदिनु होला। मैले उहाँको युट्युब पनि हेरिरहेको छु, अहिले धेरै प्रगति हुँदै गएको छ। सबैजनाले यसरी नै माया गरिदिनु होला अनि गीत सङ्गीतलाई पनि धेरै माया गरिदिनु होला।
या thank you very much.
हस्, नमस्कार।
तपाईँले गर्नुभएको एउटा काम होइन, त्यसले पनि राम्रै गरिरहेछ।
एउटा स्कुटर लिएर जानु
हजुर,
त्यही भएर एकदमै खुसी पनि छु म। अब एकछिन दाजुभाइ एउटै फ्रेममा आउनु पर्दाखेरि चाहिँ हामी यसरी आउँछौँ। उहाँ विजय लामा एकदमै राम्रो व्यस्त भिडियोग्राफर होइन र,
छोटे आउनुहोस् तपाईँ पनि।
म त आइसकेँ।
ए
अब फुर्सद नै छैन
तै पनि ल सोल्टीले बोलाउनु भयो, ल सोल्टीले पनि
फुर्सद भन्दा नि 8-10 दिन, 10-12 दिन।
उहाँहरूलाई लगातार एकै दिनमा दुईवटा तिनवटा पनि ठोकिदिनुहुन्छ अब सिचुएसन अनुसार होइन।
बोलाउनु भएपछि के होइन, मेरो सोल्टी दादा हामी काम सँगै।
सो आज सबैजनासँग यहाँनिर भेट भयो। यहाँनिर हाम्रो डाइरेक्टर साहबले आज रानी भित्राउनु भएछ एउटा परिवार, त्यही भएर पनि हाम्रो भेट भयो। सो सबैलाई धन्यवाद छ र यसरी नै तपाईँहरू काम गर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्, प्रगति गर्दै जानुहोस्। मेरो तर्फबाट सधैँ नै सपोर्ट छ, आशीर्वाद छ, माया छ। Love you all.
Thank you, thank you.
घरमा नयाँ परिवार भित्रेको, ए फेरि यो होइन नि, त्यो उतापट्टिको हो नयाँ परिवार।
घाममा नराम्रो
मालिक नि आउँछ गाडी चलाउन? अब सिक्नु पर्यो नि।
घाम आयो कि घाम। अब सिक्ने, अब सिक्ने
हँ, अब कहिले सिक्ने हो?
भरे
दिप गुरुङले हेमालाई पछाडि राख्दाखेरि मोटरसाइकल पङ्चर भएर
पड्केर कस्तो आवाज आएको त्यति बेला।
कार किनेको हो, त्यही भएर अलिकति पातली हुनु भनेको।
आ
आ व्यर्थैको झ्याउ भन्ला हो कि होइन दिप?
प्यासेको थियो। पातलो हुन मन कसलाई लाग्दैन।
केटिएम पड्कायो टायर, पछाडिको टायर हेमा गुरुङले, त्यही भएर दिप गुरुङले नामी नामी ल्याएको, नामी होइन यसको नाम, नामी।
पड्कायो। ए केटिएम पड्कायो भने पो म त केटिएम काठमाडौँ भनेर त डुब बाइक
तर कस्तो तिम्रो चोइस हो यो
होइन, मेरो चोइस त होइन, कलर चाहिँ नि होइन, तर मलाई मनपर्ने कलर चाहिँ हो।
होइन, कलर होइन, गाडी चाहिँ तिम्रो गाडी मन पऱ्यो तिमीले पनि।
अहिले चाहिँ मलाई चाहिँ व्हाइटमा हो मनपर्ने चाहिँ।
सबैजनालाई यहाँनिर फेरि कुराकानी मिलेन अलि यार। तर अब छोराछोरीको नि चोइस होला यो कलर सबैको भएपछि। तिमीसँग बिना सल्लाह ल्यायो क्या हो?
ए सल्लाह हल्ला जम्मै भएर ल्याएको।
ढुकुटी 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 त तिमीसँगै होला,
ढुकुटी नि कता
तिजोरीको चाबी त तिमीसँगै होला, अनि
छ, अलिअलि छ,
सल्लाह त मिले होला। उता यता काले केटा मुसुङ मुसुङ हाँस्दैछ।
सल्लाह मिलेरै ल्याएन।
के हो कुरो, के हो?
गाडी मात्रै हेरेको।
के भने
कलर मालिक निलाई अलिक कलर।
ए व्हाइट भन्थ्यो यो, अब बच्चाहरूको चोइसमा पनि गयो हामी अलिकति। मैले भने नि अघि नै, यो चाहिँ अब म मेरो लागि मात्रै होइन, अब बच्चाहरू हुर्किसकेको छ, बच्चाहरूले पनि चलाउन मिल्ने, उनीहरूलाई मिल्दो भनौँ न, उनीहरूको चोइसमा पनि ल्याएको हो।
ओके, अब ड्राइभिङ त खालि एकजनालाई मात्रै आउँछ होला अहिले त।
अहिले त मलाई मात्रै आउँछ, अलिकति इन्ट्रेस्ट छोरोले गरेको छ।
त्यसको अलिक उमेर पुगेको छैन,
यो अटो भएको कारणले गर्दा सायद चलाउँछ नै, यो सजिलो छ चलाउन।
तर पहिला सिक्नु पऱ्यो राम्रोसँग। नयाँ गाडीलाई यताउता चसक चुसुक बनाउनु हुँदैन, एकदमै मुटु जस्तै हो क्या यो त हो।
होइन, सुरु सुरुमा त्यस्तै हो,
सुरु सुरुमा हरेक चिज किन्दा, बाइक किन्दा, स्कुटी किन्दा पनि खुब पोछिन्छ, खुब धोइन्छ, पछि फेरि 2-4 महिनापछि उही हो फेरि।
पछि पछि उयो हो।
ल ओके, फेरि पनि अब फेरि एगेन कङ्ग्रेचुलेसन है।
होइन, हामीले माया गर्नुपर्छ
ल thank you, राम्रो राम्रो काम गर्दै गर्नुहोस्। अब यत्रो अब यो किनेपछि त यही अनुसार फेरि कमाइ पनि कडा हुनु पऱ्यो, हो कि होइन? त्यही भएर अब कमाइ पनि कडाइ छ हाम्रो दिप गुरुङको।
होइन, ठिक छ। अब कमाइ कमाइ ठिकै ठिकै, अहिले त्यही मैले त्यही कमाइले नै भनौँ न, जस यतिको त चढ्नै पर्छ भन्ने हिसाबले नै हो क्या त्यो।
ल
अब मैले अघि नै भने, अर्को चाहिँ अब हावाहुरी पानी घाममा अब दौडधुप गर्नुपर्ने मान्छेको फेरि ज्यानभन्दा ठुलो पनि केही पनि होइन, होइन ज्यान छ र त कमाइन्छ, काम गरिन्छ होइन।
त्यो नि हो। हो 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 नि।
अब त्यसले गर्दा पनि एउटा साधन त होइन, आवश्यकता नै छ, लिनुपर्छ भन्ने नि हो। अनि मान्छेको मैले अघि भने फेरि दोहोऱ्याएँ, मर्ला पनि केही पनि छैन होइन। मान्छेहरू अब कति बेला के हुन्छ कसो हुन्छ यसो देखिरहन्छ नि त, अहिले त सामाजिक सञ्जालले देखेर हुन्छ, भर्खर भर्खरको यो उमेरमा मान्छेहरू के भएर बित्ने के जे होस् भन्न खोजेको आफ्नो इच्छा पुरा नभइकन अनि गइरहेको हुन्छ नि त। मैले चाहिँ मेरो इच्छा चाहिँ अब जानेर पनि होला होइन, अब जानिसकेपछि होइन चलाउँछु नै भन्ने भएको थियो, लिन्छु भन्ने चाहिँ मलाई 5-7 वर्षदेखि नै एउटा थियो, त्यो ढ्याउ यसले चाहिँ अलिकति साथ दिएको थिएन, अहिले साथ दिएको छ, लिएँ, त्यति हो।
ओके, ल ओके, ल एकदम राम्रो।
Thank you. ल
हाम्रो भाइ दिप फिल्म स्ट्रिमको एकदमै
एन्टी दाईको
एकदम
इम्पोर्टेन्ट मान्छे नै उहाँ पनि होइन।
यो चाहिँ फरवर्ड छ जे
नमस्ते,
नमस्ते।
काममा पनि।
म दाईको बिग फ्यान हो।
वाउ है, ल
पहिल्यैबाट तपाईँको हिजो पनि लगभग पोडकास्ट लगभग 1-1.5 घन्टाको हेरिसकेँ है, एकदम राम्रो लाग्यो।
है, ल thank you. कस्तो म कस्तो बोलेको छु?
तपाईँ एकदम लोयल, एकदम पर्फेक्ट।
पर्फेक्ट नै बोलेको छु, कसैलाई घोचेको छुइनँ मैले, होइन?
छैन छैन, त्यस्तो गर्न मिल्दैन, अरूलाई घोच्ने काम चाहिँ गर्नु हुँदैन।
ल ओके। हाम्रो भाइ नाम के अरे भाइको?
म आशिष तामाङ,
आशिष, आशिष तामाङ। अनि हाम्रो PYL के भन्ने त?
PYL podcast ए पासाङलाई उसलाई नि लगभग बिग फ्यानै हो, सम्धि भनौँ मलाई होइन,
पासाङ, पासाङ भाइलाई बिग फ्यानै हो नि पासाङ। ओके। आए हाई सम्धि, काभ्रेली सम्धि त होइन नि?
सम्धि
ल अलराइट, ल भाइ thank you very much. यसरी नै अरू अब काम गर्दै जानु, अगाडि बढ्दै जानु है, सधैँ यस्तै खुसी रहनु, त्यही नै हो।
अगाडि बढ्ने सोचिरहेको छु,
ह्याप्पी दसैँ, दसैँको शुभकामना।
खुसी नै छु। सेम टु you, दाइलाई पनि राम्रोसँग मनाउनु होला।
ल ओके, thank you. ल हाम्रो मैता आमालाई पनि स्वागत छ।
अँ,
तपाईँ कस्तो हुनुहुन्छ अहिले? ठिकठाक हुनुहुन्छ है?
अहिले चाहिँ हल्का ठिकै पऱ्यो।
आँखा अपरेसन गर्नुभयो?
अँ, भर्खर अस्ति भर्खर।
दुइटै गरिसक्नुभयो हो?
अँ,
अहिले एउटा त देखिसक्नुभयो।
यो चाहिँ अलि देख्छ, यो अलिक कम छ क्या।
हाम्रो आमाको पनि गर्नुपर्ने छ, आमाले पनि अलिक मधुरो मधुरो भएको छ भन्नुभएको छ।
अँ,
ल तपाईँलाई पनि स्वागत छ। र एउटा कुरा चाहिँ आज तपाईँको छोराले प्रगति गरेको देखेँ मैले है।
अँ, अँ,
छोराले कार किने रहेछ, अब आमालाई हस्पिटल जानलाई यताउता चट्ट होइन सजिलो हुने भयो नि त।
अँ,
पहिला बाइकमा अलिक झ्याउ हुन्थ्यो। ल ठिक छ, आमा एकदमै राम्रो है, खुसी हुनुहुन्छ नि?
अँ, अँ, मेरो छोराले एकदम खुसी रहर गऱ्यो छोराले।
तपाईँको छोराले, तपाईँको काले छोराले प्रगति गरिरहेछ।
अँ, एकदम।
काले छोराको प्रगतिमा म पनि सधैँ खुसी छु, किनकि मेरो साथी हो दिप होइन।
अँ, खुसी छु। ओ ओ ओ
उसले दिन रात नभनी काम गरिरहेछ होइन, एकदमै राम्रो काम।
अँ, अँ, रात त दिन निन्द्रा भोक केही भने छैन बाबु।
भन्दैन भन्दैन, फेरि पनि घट्दैन होइन।
हो, घट्दैन त नि उस्तै।
सो तपाईँ पनि आज खुसी देखिरहेको छु मैले है।
हजुर हजुर, ल। अँ, हो नि त, को खुसी हुन्न छोराछोरीको प्रगतिमा?
छोराछोरीको प्रगतिमा आमा बाबा खुसी हुनुपर्छ, त्यही हो सबभन्दा ठुलो कुरो, त्यही हो। मेरो आमा पनि मलाई देखेर खुसी हुनुहुन्छ, म भ्लगहरू बनाउँदै हिँड्छु यताउता होइन, मेरो भ्लग सबै हेर्नुहुन्छ, दिनदिनै हेर्नुहुन्छ।
त्यही हो। हुन्छ। ओ ओ, हेर्छ हेर्छ, हामीले नि हेर्छ।
अब त्यही भएर तपाईँलाई पनि शुभकामना छ र तपाईँको सबै परिवारलाई शुभकामना छ।
हो। ल।
दसैँमा चट्ट घटस्थापनाको दिनमा आज एउटा परिवार हो त्यो पनि होइन, भित्र्या छ।
अँ, ओ ओ अँ, मेरो पनि शुभकामना मेरो बाबुलाई, सबै रोग कष्ट हरान भएर मनले चिताएको कुरा पुरा गर, प्रगति गरोस्, दुनियाँ साराले चिनोस् होइन, आफ्नो मनले चिताएको कुरा सम्पूर्ण पुरा गर मेरो बाबुले नि।
ल खुसी रहनुहोस्। ओके, हजुर हजुर, ल thank you आमा, ल धन्यवाद तपाईँलाई।
हस् हस् हस्, ल बाँकी माने मेरो बाबुलाई, बाँकी माने ल।
ल सेवा ढोक छ तपाईँलाई। ल हस् हस् ल। राइट, आज बिहान बिहानै घुमिरहेको थिएँ, साथीको घरतिर गएको थिएँ। साथीले चाहिँ नयाँ कार किन्नुभएछ है, खुसी लाग्यो एकदमै। र साथीले प्रगति गरेको देख्दा पनि आफूलाई पनि आनन्द आउँदो रहेछ। कति साथीहरू त जल्छ होला आफ्नो साथीले प्रगति गरेको देख्दा, तर मलाई चाहिँ एकदमै खुसी लाग्यो, गर्व लाग्यो। साथीले आज नमी कम्पनीको इलेक्ट्रिक कार आफ्नो घरमा भित्राउनु भएको रहेछ। त्यहाँ गएँ, त्यत्तिकै खास म त भेटघाट भनेर गएको थिएँ, तर त्यहाँ त आज घटस्थापनाको दिनमा टक्कै नयाँ कार ल्याएर पूजाआजा गरेर घर भित्राएको रहेछ। सो कार किन्नु भनेको एउटा not a jokes नेपालमा है। कार किन्नलाई पनि धेरै चिज समर्पण गर्नुपर्ने हुन्छ। सायद सजिलो किन्न सक्ने भए म पनि किन्थेँ होला। र एउटा सन्देश चाहिँ के दिन्छु भने हाम्रो नेपालमा एकदमै धेरै ट्याक्स, यो ट्याक्स चाहिँ अब यो नयाँ सरकारले कम्ती गरोस् भन्ने पनि म चाहन्छु। र हरेक मान्छेले चढ्न सक्ने अवस्था सृजना हुनुपऱ्यो। म त सक्छु सक्दैन जिन्दगीमा कार किन्न, त्यो चाहिँ थाहा छैन, तर पनि कोसिस गर्दै जाउँ। यदि सक्यो भने एक दिन हामी पनि, म पनि कार चढौँला। र यस्तै कार किनेको भिडियो मेरो साथीको जस्तै मेरो आफ्नो पनि म लिएर आउनेछु भन्दै आजलाई यो छोटो मिठो भ्लग्स तपाईँहरूको लागि मैले ल्याएको छु, हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। यो कम्पनी चाहिँ अब सायद नयाँ कम्पनी नै होला, नामी भन्ने कम्पनी रहेछ। कार चाहिँ बाहिरबाट पनि भित्रबाट पनि एकदमै लग्जरियस, गजबको लाग्यो मलाई। फेरि पनि डाइरेक्टर साहब परी जस्तैको डाइरेक्टर हुनुहुन्छ उहाँ, एकदमै बिजी डाइरेक्टर, दिनदिनै सुटिङमा नै बिजी, त्यो र खास भेटघाट पनि गर्न पाउँदैन उहाँसँग, कुनै कुनै कार्यक्रमहरूमा भेट हुन्छ। सो धेरै धेरै बधाई छ मिस्टर दिप एन्ड फ्यामिलीलाई र दिप फिल्म्स प्रालीलाई पनि। तपाईँहरूको घरमा एउटा रानीको आगमन भएको छ, बधाई, शुभकामना, कङ्ग्रेचुलेसन। र आजलाई यो भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। हेर्दै गर्नुहोस् एन्डी लाउरे भ्लग 7676।